Saba, you want to take the Khatul house? ठ्याक्कै 5 मिनट गयो, सुन्नुभयो आवाज? केन आछो म्याथ। सो यहाँनिर हेर्नु न, कस्तो मजाले उफ्रेर। So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlog. आज चाहिँ मैले तपाईँहरूलाई यहाँनिर आक्रमण हुँदाखेरि कस्तो खालको आवाज आउँछ, साइरेन बज्छ, अलर्ट साइरेन, त्यो सुनाउँछु भनेर सोचिरहेको छु। किनभने आज चाहिँ यहाँनिर आक्रमण हुने चाहिँ होइन, जुन बज्ने साइरेन छ नि त्यसको चाहिँ प्र्याक्टिस टेस्ट हुँदैछ अरे। त्यसको चाहिँ हामीलाई नोटिफिकेसन आएको छ मोबाइलमा। अनि 2 बजेर 5 मिनटमा चाहिँ दिउँसोको यहाँनिर चाहिँ त्यो साइरन बज्नेवाला छ। त्यो बज्दाखेरि चाहिँ हामीलाई नडराउनु, त्यो चाहिँ आक्रमणको लागि गरिएको होइन, टेस्टको लागि बज्नेछ भनेर हामीलाई चाहिँ इन्फर्मेसन आएको छ। सो 2 बजेर 5 मिनटमा यदि बज्यो भने म त्यो साइरेन पनि सुनाउँछु। इजरायलमा हुनुहुन्छ भने त तपाईँहरूले सुनेर, भोगेर, भागेर, लुकेर गरिसक्नु भएको छ। यदि इजरायल बाहिर हुनुहुन्छ र अलर्ट साइरेन सुन्नुभएको छैन भने चाहिँ आज म त्यो सुनाउने कोसिस गर्छु है त। सँगसँगै आजको भ्लग र ड्युटी पनि मैले स्टार्ट गरिसकेको छु। सो 12 बजेर 7 मिनटमा मैले भ्लग स्टार्ट गरिरहेको छु दिउँसोको। मैले अहिले खासै बिहानको कामहरू गर्नु पर्दैन, बाजे र बोजूको मात्रै असिस्टेन्ट भएर बसिराख्नुपर्छ। अब म चाहिँ बसन्तीमा जानु आँटेको बाहिर। हाम्रो घरमा चाहिँ मिस्टेकले यो इन्भोइस आएछ, एम्बुलेन्स युज नगरे पनि युज गरेको भनेर पैसाको चाहिँ इन्भोइस आएछ। अनि यो चाहिँ किन आयो अनि फर्काउनु जानुपर्छ भनेर चाहिँ बोजूले भन्नुभयो। त्यो भएर यो चाहिँ मैले फर्काउनु जानु आँटेको त्यहाँनिर। अनि त्यो सँगसँगै छोरीको फेरि आज पनि अनलाइन सपिङबाट चाहिँ एउटा सामान आएको छ अरे मार्केटमा, अनि त्यहाँबाट त्यो सामान पनि लिएर आउनुपर्ने छ। सो म चाहिँ बाहिर निस्केको हो। अनि आजको मौसम एकदम आकाश क्लियर छ, गर्मी एकदमै बढेको छ। मलाई चाहिँ यहाँको अफिसमा सामान दिनु थियो, अनि त्यो सामान पनि मैले दिइसकेँ। अब म जानेवाला छु छोरीको सामान लिनको लागि। यो भयो छोरीको सामान। अनि बाजे र बोजू यहाँनिर बसिराख्नु भएको छ टिभी हेर्दै। बाहिर चाहिँ यति साह्रो गर्मी रहेछ कि भ्लग बनाऊँ भनेको त घामले झन्डै चिकन रोस्ट मात्र होइन, डढेको कालो चिकन रोस्ट जस्तो चाहिँ बनाउने खालको घाम रहेछ, झन्डै त्यस्तो बनाइदियो मलाई। त्यो भएर म चाहिँ घरमा आएर अहिले यहाँ एसी चलिरहेको छ अनि म एसीको मुनि बसेको, यस्तो मजा आइरहेको छ कि बाहिर त अहिले घुम्ने त चान्सै छैन। 2 बजेर 4 मिनट गइसक्यो। अब 2 बजेर 5 मिनटमा चाहिँ आजको यहाँको साइरेन बज्ने भनेको छ, अलर्ट साइरेन। अब 1 मिनट पर्खिम है त। ठ्याक्कै 5 मिनट गयो, सुन्नुभयो आवाज? केन आछो म्याथ। यस्तो किसिमको चाहिँ यहाँनिर साइरेन बज्छ। जुन अहिले बजेको अलर्ट साइरेन थियो नि, यो साइरेन चाहिँ यहाँनिर एट्याक भएको बेलामा बज्ने साइरेन हो। त्यो एट्याक भइरहेको समय हो, जुन वहाँबाट हान्नेवाला होइन, यहाँ आकाशमा आइसकेको हुन्छ त्यो रकेट, मिसाइल जेसुकै उताबाट हानेको हुन्छ नि, त्यति बेलामा चाहिँ यो 10 देखि 15 सेकेन्डभित्र अगाडि नै त्यो चाहिँ अलर्ट बज्छ। त्यति बेलामा हामी चाहिँ यहाँको सेफ्टी बङ्करभित्रमा गएर चाहिँ सेफ भइसक्नुपर्ने हुन्छ। अनि यदि हामी बाहिर छौँ भने चाहिँ त्यहाँ पब्लिक बङ्कर हुन्छ, त्यहाँ गएर हामी बस्नुपर्ने हुन्छ। बाहिरको पब्लिक बङ्कर चाहिँ आफू भएको ठाउँबाट टाढो छ भने आफू जहाँ उभिएको छ नि 15 सेकेन्डभित्रमा चाहिँ हामी यसरी दुई हातले टाउकोमा पक्रेर भुइँमा सुत्नुपर्ने हुन्छ, जबसम्म चाहिँ त्यो पड्केको आवाज सकिँदैन। एट्याक भएको बेलामा चाहिँ त्यो माथि आकाशमै पनि ढिसमिस हुनसक्छ। यहाँको यन्त्र छ नि त इजरायलमा दह्रो दह्रो, त्यसले चाहिँ आकाशमै ढिसमिस गर्छ प्रायः, तर कुनै कुनै चाहिँ मुनि नै झर्ने भएको कारणले चाहिँ हामी सेफ्टी बङ्करमा जानु चाहिँ एकदमै जरुरत छ है त। 7 बजेर 41 मिनट गइसक्यो बेलुकाको। अनि बाजे र म चाहिँ अब एकछिन हावा पनि खाने, अनि त्यो छोरीको सामान थियो नि, सामान पनि छोरीलाई दिइराख्ने, अनि हावा खाँदै खाँदै घर फर्किने भनेर बाहिर निस्किसकेको। अनि अघि मैले पब्लिक बङ्कर भनेको थिएँ नि, त्यो चाहिँ यही हो पब्लिक बङ्कर। यो चाहिँ हरेक गाउँ बाटोमा हुन्छ। अनि यहाँनिर चाहिँ साइरन बज्यो भने हामी यही भित्र गएर आफ्नो ज्यान जोगाउनु पर्ने हुन्छ। यहाँ पनि सबै कुरा मिलाइएको हुन्छ, सास फेर्नेदेखि लिएर एसीसम्म। हेर्नु न, यो मुनि धेरै ठुलो स्पेस छ, अहिले म जाँदिनँ। सक्सा बनाउनु ओल्खिम सबैले, are you ready? So यहाँनिर हेर्नु न, कस्तो मजाले उफ्रेर। अहिले बाटोमा हेर्नु न कति राम्रो बिरालो हिँडिरहेको छ। आइज आइज, है म्याउ, आइज हतुल म्याउ, कस्तो मजाको हेर्नु न। यहाँको यो चाहिँ जङ्गली हुन्छ कि यिनीहरू मान्छेसँग मान्दै मान्दैन। आइज आइज आइज, आमामामा, मान्यो हो यो त। आइज खमो खतुल खमो, you are so cute but don't bite me, okay? बच्चा रहेछ नि यो, कति मजाको। साबा त रोए खतुल। ओके, एफए में हो दा ओ एफए।
You want to take to house? Hello? Bye bye bye. אנחנו הולכים, bye. Right सबैले, you want to take house? त्यो बिरालोको आमा बाउ चाहिँ यहाँनिर रहेछ, हेर्नु न, बसिरहेको छ घरमा। यो चाहिँ बिरालोको घर हो। बाई खतुल, बाई। साबा, you want to take the Khatul house? So बाजे र म चाहिँ छोरीको घरमा पुगेर पनि अनि सामान दिएर पनि घर फर्किसक्यौँ। यताउता नडुलिकन सिधै घर आएको, बाहिर घुमिराख्ने अहिले चाहिँ माहौल पनि छैन, एकदम डेन्जर छ। अनि बेलुकाको खाना खाएर बाजे र बोजू सुत्न पनि गइसक्नु भयो, अनि म पनि अब सुत्नुपर्ने हुन्छ। सो आजको लागि यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि नजिकै रहेको बेल आइकनलाई पनि अन गर्न नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.